दर्शकवृन्द नमस्कार। भर्खरै आयो खुसीको खबर। दर्शकवृन्द, भदौ 23 को जेनजी आन्दोलन दमन गर्ने एसएसपी अधिकारी राजीनामाको तयारी, जेनजी युवा खुसी। दर्शकवृन्द, देउबा र आर्जु राणा देउबा के देश छाड्दैछन् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। क्रिस्ट अस्पतालमा तनाव, प्रहरीसँग घम्सा घम्सी आखिर किन भयो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, स्वास्थ्य मन्त्री रुँदै भनिन्, जेनजी आन्दोलन खेर नजाओस्। आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा प्रसाईको सुझबुझपूर्ण निर्णय। दर्शकवृन्द, कार्तिक 20 गते प्रचण्डको लागि काठमाडौँ आउन विप्लवको आह्वान। मकवानपुरमा ग्यास बुलेट गाडीको ठक्करबाट श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। दर्शकवृन्द, परिस्थितिलाई सम्हाल्न निर्वाचन विकल्प छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। र छठ पूजामा सहभागी हुन प्रधानमन्त्री सुशीला कार्की कमल पोखरी जाने बाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, डीआईजी बढुवा अन्याय गरिएको भन्दै एसएसबी विश्व अधिकारीले राजीनामा दिने तयारी गरेका छन्। बढुवा नियुक्तिमा पहिलो नम्बरमा रहेका उनलाई जेनजी आन्दोलनमा दमन गरेको भन्दै डीआईजी बढुवा छुट्याइएको छ। आइतबार गृह मन्त्रालय 5 एसएसबीलाई डीआईजी बढुवा सिफारिस गर्दा अधिकारी छुटेका हुन्। उनले जेनजी आन्दोलन क्रममा काठमाडौँ प्रहरी प्रमुख जिम्मेवारीमा रहेका थिए। दर्शकवृन्द, जेनजी आन्दोलनमा भएको दमनको छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले छानबिन नगर्दै आफूले अन्यायपूर्वक बढुवा नगरिएको गुनासो अधिकारीले आफू निकटसँग गरिरहेका छन्। दर्शकवृन्द, बढुवा विभेद गरिएको भन्दै असन्तुष्ट रहेका उनले राजीनामा दिने तयारी गरेको उनी निकट स्रोतले जनाएको छ। तर दर्शकवृन्द, भदौ 23 को जेनजी आन्दोलन दमन गर्नेले राजीनामा दिन लागेपछि जेनजी युवाहरू खुसी भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणा आज सिङ्गापुर उपचारका लागि जाने भएका छन्। उनी आज राति 9 बजे पत्नी आर्जु राणासहित थप उपचारका लागि सिङ्गापुर जान लागेका हुन्। दर्शकवृन्द, जेनजी आन्दोलन दोस्रो दिन बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो। सुरक्षाकर्मीले उद्धार गरेर उनीहरूलाई सेनाको छाउनी स्थित सैनिक अस्पतालमा पुर्याएका थिए। अस्पतालमा उपचार र देउवालाई भेटेका काङ्ग्रेस नेताहरूका अनुसार उनको टाउकोमा 12वटा टाँका लगाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बिरामीको मृत्युलाई लिएर क्रिस्ट अस्पतालमा तनाव भएको छ। मृतकका आफन्तले प्रहरी घेरा तोडेर अस्पताल तोडफोड गरेका छन्। प्रहरीले बल प्रयोग गरेर भिड तितर बितर पारेको छ। दर्शकवृन्द, घटना कार्तिक 7 गतेको अस्पतालको लापरवाही गर्भवती महिलाको ज्यान गएको आरोप आफन्तहरूको छ। अहिलेसम्म अस्पतालले संवादका लागि समेत नबोलाएको उनीहरूको भनाइरहेको छ। आक्रोशित आफन्तहरूले हिजो अस्पतालमा सामान्य तोडफोड समेत गरेका थिए। यो सँगै दर्शकवृन्द आफन्तले अस्पतालको लापरवाहीले गर्भवती महिलाको मृत्यु भएको आरोप लगाएका छन्। प्रहरीले भिडलाई तितरबितर पार्न बल प्रयोग गर्यो र अस्पताल संवादका लागि पनि अझैसम्म बोलाएको छैन। दर्शकवृन्द, तनाव बढी भएपछि प्रहरीसँग घम्सा घम्सी पनि भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले जेनजी आन्दोलन खेर जान नहुने बताएकी छिन्। सोमबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङमा जेनजी आन्दोलन घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुगेकी उनले यस्तो बताएकी हुन्। अवलोकनका क्रममा घाइतेहरूसँग भेट्दा मन्त्री गौतम भावुक बनिन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले आँसु झार्दै भनिन्, घाइतेहरूले देख्दा साँच्चैकै गाह्रो भयो। यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। जसले सरकारको विरोध गर्नुहुन्छ वा चुनाव भाँड्न खोज्नुहुन्छ त्यो कहिले पनि नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। उनको भावुकता देखेर उपस्थित सबै भावुक भएका छन्। दर्शकवृन्द, उनले तोकिएकै मितिमा निर्वाचन गराउन सरकारलाई परेको भन्दै निर्वाचनको तयारीमा लाग्न समेत सबैलाई आग्रह गरेकी छन्। मन्त्री गौतमले जेनजी आन्दोलन मर्म र भावना अनुसार आफूले आफ्नो कार्यकाल पुरा गर्ने समेत बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीतिक अस्थिरता, असन्तोष र अविश्वास बीचमा पनि कहिलेकाहीँ निर्णयको एउटा कदमले परिस्थितिलाई नयाँ मोड दिन सक्छ। हालै राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले लिएको निर्णय त्यसको ज्वलन्त उदाहरण बनेको छ। आन्दोलन तयारीमा रहेको प्रसाईले आइतबार सरकारसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएर परिस्थितिलाई सहमतिको दिशामा लैजान सङ्केत दिएका छन्। उनको यस कदमले देशको शान्ति, स्थायित्व र सह अस्तित्वको दिशामा आशाको किरण जगाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर प्रमुख जिल्ला अधिकारीहरू तथा सुरक्षा निकाय प्रमुखहरूसँग छलफलपछि प्रसाईले गृह मन्त्रालयसँग वार्ता बस्न तयार रहेको पत्र बुझाएका छन्। यसै गृहमन्त्री ओमप्रकाश राईले आन्दोलनरत विभिन्न समूहहरूलाई संवादबाट समाधान खोज्न आग्रह गरेका थिए। प्रसाईको सहमतिको यो सङ्केतले सरकार र आन्दोलनकारी बीचको दूरी घटाउने सम्भावना बढाएको छ। दर्शकवृन्द, काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले पनि प्रसाईले सुझबुझपूर्ण सल्लाह दिएका थिए। उनका शब्दहरू सन्देशमूलक छन्। जायज मागहरू सुनाइ गर्न नेपाल सरकारले वार्ताको ढोका खुल्ला गरिसकेको छ। अहिलेको परिवेश जोखिमपूर्ण छ, तपाईँको ज्यानको समेत खतरा हुन सक्छ, त्यसैले वार्ताबाट समाधान खोजौँ। प्रसाईले पनि जिम्मेवार प्रतिक्रिया दिँदै म वार्तामा बस्न चाहन्छु भन्ने आशयको पत्र बुझाएर राजनीतिक परिपक्वता देखाएका छन्। दर्शकवृन्द, गत केही महिनादेखि प्रसाईले भड्काउपूर्ण अभिव्यक्तिहरू दिँदै आएका थिए। सामाजिक सञ्जालमा उनका पोस्टरहरूले तातो बहस जन्माइरहेको थियो। तर आइतबारको निर्णयले उनी अब सडक सङ्घर्ष होइन, संवाद मार्गमा उभिएर तयार भएको सन्देश दिएको छ। यो केवल एक रणनीतिक कदम होइन भने प्रसाईले राजनीतिक परिपक्वताको सङ्केत गरेको मान्नुपर्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव कार्तिक 20 गते काठमाडौँ हुने वृहत आमसभा सहयोगी हुन आह्वान गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत विप्लवले स्वाधीनता र समाजवादको पक्षमा उभिन आह्वान गरेका छन्। नेपालले अरूले नभई आफूले फेर्ने हो भन्दै उनले जब भ्रष्ट कमिसनखोर तस्करहरू समाप्त हुन्छन् तब देशले आत्मसम्मान सहित उन्नति हासिल गर्ने स्पष्ट पारेका छन्। नेपाललाई अरूले होइन, हामी आफैले फेर्ने हो, अरूले होइन, नेपालीले नै चलाउने। जब भ्रष्ट कमिसनखोर तस्कर दलाल परजीवीहरू समाप्त हुनेछन्, देशले आत्मसम्मान सहित उन्नति हासिल गर्नेछ। स्वाधीनता र समाजवादको पक्षमा उभिन कार्तिक 20 गते काठमाडौँ भेटौँ साथीहरू, उनले लेखेका छन्। नेकपाको पछिल्लो केन्द्रीय समिति विशेष बैठकले विभिन्न चरणमा सङ्घर्ष गर्ने निर्णय समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा मकवानपुरको मनहरी गाउँपालिका 7 लचका स्थित सडकमा आज बिहान ग्यास बुलेट गाडीले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ भने श्रीमती र छोरा घाइते भएका छन्। चितवनबाट मनहरीतर्फ आउँदै गरेको बा प्र 2057 प 23230 नम्बरको स्कुटरलाई सोही दिशातर्फ आउँदै गरेको NL 01 N 0280 gas बुलेटले ठक्कर दिँदा स्कुटर चालक सिन्धुपाल्चोकको चौतारी नगरपालिका 5 निवासी 30 वर्षीय केदार श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगाटीले जानकारी दिएका छन्। दर्शकवृन्द, दुर्घटनामा गम्भीर घाइते श्रेष्ठ उपचारका लागि हेटौडा अस्पताल ल्याएकोमा चिकित्सकले मृत घोषणा गरेको थियो। सोही दुर्घटना परी स्कुटर पछाडि सवार मृतक श्रीमती 28 वर्षीय सरस्वती श्रेष्ठ, 2 वर्षीय छोरा प्रवीण श्रेष्ठ घाइते भएको र दुवैजनाको एलाइफ अस्पताल चितवन उपचार भइरहेको छ। ठक्कर दिने ग्यास बुलेटसहित चालक भारतको बिहार निवासी 55 वर्षीय मोहम्मद मतिनलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागू। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थितिलाई सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोतर्फ लैजानको विकल्प नरहेको बताएका छन्। आज यहाँ पत्रकारसँग उहाँले पछिल्लो समय देशमा उत्पन्न परिस्थितिलाई सहज बनाउन पनि निर्वाचनको विकल्प नभएकाले सबै त्यसमा होमिनु पर्नेमा जोड दिए। संयोजक दाहालले निर्वाचन सफल पार्नु पार्टीको पहिलो कार्यभार भएकाले पार्टीको तल्लो तहसम्मका नेता कार्यकर्ता निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको बताएका छन्। उनले भने चुनाव हुन्छ वा हुँदैन भन्ने होइन, चुनावको विकल्प छैन, त्यसैले पार्टी यसको तयारीमा लागिसकेको छ। उनले भने मैले नेपाली काङ्ग्रेस लगायत दलका नेताहरूसँग पनि निर्वाचन विकल्प नरहेको विषयमा कुराकानी गरिरहेको छु। चुनावको वातावरण बनाउन हामी सबै लागौँ, सरकार चुनाव वातावरण बनाउन लागेको मैले अनुभूति गरेको छु, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्की छठ पूजामा सहभागी हुने भएकी छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्की सोमबार दिउँसो 4:15 बजे कमल पोखरी पुगेर छठ पूजामा सहभागी हुने उनको सचिवालयले जनाएको छ। छठ पर्व मुख्य दिन अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ भने त्यसको भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरिन्छ।